धेरै अग्लो भएपछि पुराले यसरी पेन यसरी तानेर हिँड्नुपर्छ। हेलो एभ्रिवान, सेवा सेवा सम्पूर्णमा फेरि पनि आज उपस्थित भइसकेको छु न्यू डे न्यू भ्लग लिएर। मैले चाहिँ भ्लगहरू चाहिँ धेरै भएको थियो नलिएको, अनि आज चाहिँ यसो भ्लग बनाउँछु भनेर स्टार्ट गरिरहेको छु। अस्ति अस्ति चाहिँ मैले चाहिँ सर्ट भिडियो, मिनी भ्लगहरू मात्रै पोस्ट गरिरहेको थिएँ। आज चाहिँ फाइनली म भ्लग पोस्ट गर्छु भनेर भ्लग स्टार्ट गरिरहेको छु है त। थाहा पाइसक्नुभयो होला म कहाँ जान आँटेको छु भनेर। आज चाहिँ म न्यू डे न्यू क्लास जान आँटिरहेको छु। के कस्तो हुन्छ थाहा छैन, घाम पनि कत्रो बिरी लागिरहेको छ। तर म चाहिँ क्लास जाँदाखेरि चाहिँ गाडीमा जान्छु अनि आउँदा चाहिँ हिँड्दै आउँछु। अनि आजको दिनहरू चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नुहोला, हेरेर साथ दिनुहोला है त। तपाईँहरूलाई म एकछिनमा भेट्छु है त।
आज चाहिँ टिचर्स डे रहेछ, मलाई चाहिँ थाहा पनि थिएन। अनि यहाँ चाहिँ अरू म्युजिक भएको कारणले गर्दाखेरि चाहिँ मैले आफ्नो भोइस राखिरहेको छु। कस्तो सफ्ट भएको छ।
थियो, उसले त्यस्तो कुरा भनेको रहेछ भनेर अहिले त रिस उठ्छ। भोलि पर्सि त्यो कुरा तपाईँको दिमागमा घुम्छ क्या, त्यतिखेर म हुँदिनँ लाइफ, हुँदिनँ। धेरै वर्ष बाँचौँला, 10 वर्ष 20 वर्ष। अहिलेको यस्तो टेन्सनले त धेरै पनि बाँचिँदैन होइन, के कस्तो हुन्छ, कसले के देखेको छ, त्यही भएर मेमोरी।
केकहरू पनि काटी भ्याइरह्यो अनि मिसले पनि आशीर्वादहरू दिनुभयो हामीलाई। अनि फोटो खिच्न धमाधम भएको थियो। उहाँहरू चाहिँ हामीभन्दा सिनियर स्टुडेन्टहरू हुनुहुन्छ।
यतिनिर म्यामले गिफ्ट खोल्नुहुँदैछ।
के हो?
सफा गर्दैछौँ क्लासहरू त्यस्तो फोहोर भएको छ।
त्यो चाहिँ अब बाटोमा लगाउँदै हिँड्नु होला।
सकिसक्यो, म चाहिँ अब घरतर्फ लाग्ने गाइस। पानी पऱ्यो कस्तो राख्नुपर्छ। म कपाल त्यस्तो भएको छ, बाहिर चाहिँ यस्तो पानी परिरहेको छ गाइस, देख्न सक्नुहुन्छ। घरतर्फ लागेको है गाइस, पानी परेर कस्तो भइरहेको छ। अनि केही छैन, छाता मसँग चाहिँ छाता लिएर जाने हो। म गाडीमा पनि जानु त जान्थेँ होइन, तर गाडीमा जाने पैसा चाहिँ मसँग कम छ। आज घरमा गएर पनि काम हुँदैन नि त मेरो, घरमा गएर काम नभएपछि के बरु बिस्तारै हिँड्दै जान्छु भनेर चाहिँ अनि म चाहिँ सधैँ आउँदा चाहिँ गाडीमा अनि जाँदा चाहिँ हिँडेर नै जान्छु। धेरै अग्लो भएपछि यसरी पेन यसरी तानेर हिँड्नुपर्छ। भगवान्, कति साह्रो हो कि। मलाई त आज टिचर्स डे भनेर थाहा पनि थिएन, आज सरप्राइज भइरहेको छु मलाई चाहिँ। टिचरलाई भन्दा मलाई। साथीहरूले पैसाहरू पनि कलेक्ट गरेको रहेछ, मलाई केही थिएन, केही थाहा थिएन नि त, किनभने म फर्स्ट स्टुडेन्ट थिएँ, अनि त्यही भएर मलाई केही थाहा भएन। एक्कासी गएर त्यो हुन्छ नि टिचरको गीतहरू पो बजिरहेको हो। त्यस पछाडि म त आज फेरि कस्तो भएको भने नि, उता गाडी चढेर यता आउनुपर्ने नि त, म चाहिँ ओह्रै ओर्लिएछु क्या, कस्तो भुलेर। यस्तो पनि हुन्छ गाइस। अनि त्यस पछाडि क्लास पनि भएन, त्यही त्यो प्रोग्रामहरू भयो। अनि त्यस पछाडि क्लास सरसफाइ गर्ने रुल्स बाई रुल्सहरू रहेछ, त्यही भन्न लाग्यो, त्यही क्लासहरू सफा भयो। त्यस्तै टिचर डेहरू मनाएँ। अनि म चाहिँ घर फर्किँदैछु। पानी पर्छ भनेर थाहा थिएन, अघि दिउँसो आउँदा कस्तो चर्को घाम लागिरहेको थियो। मैले चाहिँ अघि घरदेखि निस्किँदाखेरि भिडियो लिनु पाएको थिइनँ नि त, हतार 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 गर्दै हिँडिरहेको थिएँ। अनि सो त्यसैले मैले बिचमा भिडियो चाहिँ क्याप्चर गर्न पाइनँ। एकचोटि क्लास आएको मैले भिडियो क्याप्चर गरेँ। सो तपाईँहरू साथी है त। आज मेरो नयाँ क्लास चाहिँ के कस्तो भयो भन्ने कुराहरू तपाईँहरूलाई सुनाउँदैछु साथीभाइहरू। यति धेरै स्टुडेन्ट त मैले मेरो कलेजमा पनि भेटेको थिइनँ, त्यति धेरै थियो कि अब। तर एकदम रमाइलो भयो फर्स्ट दिनमा। आज टिचर्स डे रहेछ, मलाई थाहा थिएन होइन। अनि एकदमै रमाइलो भयो। अनि न्यू साथीहरू पनि भेटेको थिएँ मैले आज फर्स्ट दिनमा। अनि मलाई त कस्तो अक्वर्ड फिल हुन्छ क्या, अब एक्लै छु नि त, साथीहरू पनि कोही छैन। अनि तर पनि मनमा जे सोचेर गएको थिएँ त्योभन्दा चाहिँ एकदम म त क्लास नपुग्नुभन्दा अगाडिको दिनहरूमा चाहिँ यति सोच्थेँ कि, यति सोच्थेँ कि ला अब गयो हुने होला, म कहिले गएको छुइनँ, कस्तो हुने होला भनेर कति डर हुने क्या। तर मैले सोचेको भन्दा चाहिँ धेरै नै अन्तर, धेरै नै रमाइलो भयो। क्लास र घर चाहिँ धेरै टाढो छैन नि त, त्यही भएर म चाहिँ जाँदाखेरि चाहिँ हतार हुन्छ र गाडीमा जान्छु, अनि फर्किँदाखेरि चाहिँ हिँड्दै हिँड्दै आउँछु म। क्लास जान थालेको चाहिँ, क्लास त हुन थालेको चाहिँ 3 दिन भएको थियो, तर फाइनली क्लास चाहिँ आजदेखि मात्रै स्टार्ट हुन्छ भनेर गएको थिएँ। आज क्लास भएन, किनकि आज टिचर्स डे रहेछ, मैले त्यो पनि थाहा थिएन हो। म सरप्राइज भइरहेको छु। ब्यागमा चाहिँ 3-4वटा बुट र कापी छ, अनि पिउने पानी छ, अनि एउटा छाता। त्यतिले त यो दुईवटा पाल त घर पुग्दै यस्तो दुख्छ कि राम राम। त्यही भएर म चाहिँ यसरी मान्छेले जस्तो कि भनेको बाल छैन। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी, मेरो जिन्दगी चाहिँ यस्तै छ गाइज। मेरो दिनहरू चाहिँ यसरी बित्दैछ गाइज। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी। यसरी गरेपछि त हातमा भात पर्दैन नि त, छाता समायो हिँड्यो। अब यो लुगालाई चाहिँ धुनुपर्ने हुन्छ। धेरै अग्लो भएपछि यस्तै हो गाइज। म त्यसरी भिडियो लिँदै हिँड्दाखेरि चाहिँ मलाई घरदेखि उतासम्मको साथी हुन्छ क्या, बालै हुँदैन। अरूले मान्छेले हेरोस् नहेरोस् त्यो बाल हुँदैन। म चाहिँ आफ्नै धुनमा यसरी क्यामेरा तेर्सायो हिँड्यो। अनि यसरी गर्दै हिँड्दाखेरि चाहिँ मलाई समय बितेको थाहा हुँदैन, अनि त्यस पछाडि बाटो कटेको पनि थाहा हुँदैन है। यसरी नै दिन चलिरहेको छ साथीभाइहरू। मलाई सपोर्ट गर्नु पर्यो तपाईँहरूले। दिनको भाडा जोगाउने चक्करमा मेरो हालत चाहिँ यस्तो भइसकिसकेको छ। यो तेल त कम्मरमा अडिनु पनि अडिँदैन, खानेको खानै गर्नुपर्छ। जति खाँदा पनि के भएको यतिमा चाहिँ लाग्दैन कि यसरी बेला बेलामा पेन्टमाथि काट्दै कुद्नुपर्ने अवस्था भएको छ। गाह्रो छ गाइस मलाई। फर्स्ट टाइम यस्तो सुनसान, अलिक गाडी नभएको देखेको, यो पनि सायद पानी परेर होला, देख्न सक्नुहुन्छ। मलाई यो बिचको बाटो कस्तो राम्रो लाग्छ क्या, टकटक सफा हुन्छ। अनि अरू यता बाहिर रिङ रोडहरूभन्दा चाहिँ कति धेरै सफा छ क्या बिच बाटोको यस्तोहरू चाहिँ। मलाई चाहिँ एकदम मनपर्छ यहाँको बाटो हिँड्नलाई। मलाई चाहिँ यो ठाउँमा आइपुगेपछि जहिले घर पुग्न लागेको फिल हुन्छ, तर यहाँदेखि पनि लगभग 10-15 मिनट जति चाहिँ लाग्छ घर पुग्नलाई, तर पनि मलाई चाहिँ त्यस्तो फिल हुन्छ गाइज। देख्न सक्नुहुन्छ गौशालाको हल्लीचल्ली चाहिँ यस्तो रहेको छ आज। पानी पर्दा पनि हेर न। बाटो चाहिँ कस्तो घिनलाग्दो छ नि त, अनि यता तल्लो बाटो चाहिँ यस्तो सफा छ क्या अहिले चाहिँ, कस्तो राम्रो बनाएको छ अहिले चाहिँ। पहिला त यहाँ पनि कस्तो नराम्रो थियो, अहिले त कस्तो राम्रो भएको रहेछ, देख्न सक्नुहुन्छ गाइस।
क्लासदेखि घर आउन चाहिँ मलाई 30 मिनट लाग्छ। क्लासदेखि निस्केदेखि पानी परेको 30 मिनट त भइ नै सक्यो भनेपछि आधी घन्टा पानी परिसकिसक्यो। के गर्नु गाइस, धन्न बोजूले भनेको कुरा मानेछु मैले। छाता त आज त नलानु पर्यो, 2 दिन भइसकिसक्यो पानी नै परेन भन्दै थिएँ। भानु पानी पर्छ अहिले भन्नुहुँदै थियो, पानी पर्यो। अनि अब कहिलेकाहीँ केही ठुलो मान्छेहरूले भनेको कुरा पनि मान्नुपर्छ। यसरी हेर त, आज मैले छाता नल्याएको भए म यतिखेर के गर्दै गर्थेँ होला, थाहै छैन के गर्दै गर्थेँ। ल है साथीभाइहरू, एक साथी नै सङ्गी, एक्लै रङ्गी चङ्गी युट्युब फ्यामिलीहरू हुनुहुन्छ, मेरो युट्युब साथीहरू हुनुहुन्छ, हेरेर इन्जोय गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै म चाहिँ तपाईँहरूलाई घर पुगेपछि भेट्छु है त। म चाहिँ घर पनि आइपुगेँ, फ्रेस पनि भइसकिसकेँ। अनि बोजूले खाजा के चाहिँ बनाउनु भएको छ त तपाईँहरूलाई देखाउने छु, हेर्नु है त। यिनीहरू तयार पारिराख्नु भएको रहेछ। यहाँ चिसो रहेछ, म चाहिँ चिसो खान्छु पहिले, अनि यसलाई चाहिँ भुटेर खाने। हजुर चिसो पनि सारिसकेँ, अब म चिसो खान्छु। अनि यहाँ बाहिरको भ्यू चाहिँ पानी परेर देख्न सक्नुहुन्छ गाइस, यस्तो देखिरहेको छ। अहिले चिसो खाएँ ल, खाएँ ल। चिसो छ, चिसो भएर पनि चिसो खानु मन लाग्छ हौ। अरू बेला त घाम लाग्थ्यो अलिअलि, घर आइपुग्दाखेरि आज चाहिँ छैन घाम लाग्छ, घाम साम छैन, पानी परिरहेको छ। स्प्राइट हो यो चाहिँ, पानी जस्तो देखिरहेको। आज चाहिँ मेरो क्लासको फर्स्ट दिन थियो, अनि त्यसै चाहिँ मैले चाहिँ सोचेको थिएँ कि ला कस्तो बोरिङ हुन्छ होला भनेर सोचिरहेको थिएँ, तर सोचेको भन्दा धेरै रमाइलो भयो। आज चाहिँ फेरि ठ्याक्कै टिचर्स डे पनि परेको रहेछ। त्यो चाहिँ एकदमै रमाइलो भएको थियो, रमाइलो एकदमै एकदमै रमाइलो भएको थियो। साथीहरू कोही चिनेको छैन, त्यही भएर अलिक कस्तो कस्तो भएको थियो, बाँकीहरू सब ठिकै थियो। तपाईँको उता आयो यहाँ छाया परेछ। मैले त्यहाँ मकै भुट्दैछु, ग्यास सानो नै पारेको छु। अन्त बोजू मान्छे यो भुटेको मकै अनि भोटे माम खाने भनेर कुरा भयो। बेलुका चाहिँ खाना बाजेले पनि खानुहुन्न, बोजूले पनि त्यति खानुहुन्न, खाना खाने त मै मात्रै हो। यस्तो खाँदा पनि म बोजूले पनि त्यति खाना खानुहुन्न, बेलुका बाजेले पनि खानुहुन्न, खाना खाने चाहिँ मै मात्रै हो। यत्रो खाना खाँदा पनि म मोटाउँदिनँ गाइस, झन् घट्छु। अस्ति पनि अस्तिको भन्दा 5 केजी घटेछु म। यत्रो खान्छु र नि कहाँ जान्छ जान्छ क्या, त्यही सोच्छु क्या घरिघरि म। तर हेर्दा चाहिँ म त मोटै देखिन्छु है, देखिन चाहिँ हष्टपुष्ट तगडा बलवान, तर हेर्नुको डाल हेरेको काग भने जस्तो मात्रै हो। खाना तयार भएर आइसकेको छ। यहाँ च्यापको अचार, यहाँ चाहिँ डल्ले खोर्सानी, यो मकै अनि यहाँ भुटे माम, यो चाहिँ चुकुन्डर देखिएकै छैन, अनि यहाँ चाहिँ दही। अब यसलाई म खान्छु। मैले चाहिँ खाएँ ल।
नेवारहरूले बेलुका भात खान्छ नि त, यस्तै खान्छ नेवारहरूले बेलुका रोटीले।
आजको दिनहरू यस्तै भयो गाइज, अब अर्को भिडियोमा भेटौँ है त, बाई बाई।